1 डिसेम्बरको दिन सन्दकपु घुम्न आएकी दमदम उत्तर परगना कोलकाता निवासी 28 वर्षीय अङ्किता घोषको हिजो राति अचानक मृत्यु भएको जान्नमा आएको छ। अङ्किता आफ्नो साथीहरूसँग तुमलिङमा बास बसेकी थिइन्। रातिको खाना खाएर आफ्नो रुममा गएपछि शौचालयमा नै लडेको अवस्थामा भेटाएको हो। उक्त घटनाको सूचना जीटीए डिप्युटी चेयरम्यान राजेश चौहानलाई भएपछि तिनले तत्काल मानेभन्ज्याङ ल्यान्डरोभर एसोसिएसनलाई घटना विषय खबर गरेपछि जीटीए अनि एसोसिएसनको सहयोगमा सुकिया अस्पताल लगिएको थियो। डाक्टरले जाँच गरे पश्चात त्यहाँबाट दार्जिलिङ जिल्ला अस्पताल रेफर गरिदिए। अङ्कितालाई बिहान लगभग 4 बजे दार्जिलिङ जिल्ला अस्पताल पुर्याए तापनि डाक्टरले तिनलाई मृत घोषित गर्यो। कोलकाता निवासी तिनको पिता अमित घोष लगायत परिवारलाई घटना विषय जीटीएले जानकारी गराइसकेको बताएको छ। 28 वर्षीय अङ्किताको पोस्टमार्टम गरिएको छ। पोस्टमार्टम रिपोर्टमा टाउकोमा चोट लागेको बताएको छ भने 4 जना डाक्टरहरूको टोलीले पोस्टमार्टम गर्दा पनि अन्य के विषयले मृत्यु भएको हो भन्ने सठिक कारण पत्तो नलागेपछि थप जानकारीको निम्ति उहाँको शरीरको अङ्गहरू फोरेन्सिक जाँचको निम्ति नर्थ बेङ्गल मेडिकल कलेज पठाएको जानकारी प्राप्त भएको छ। आफ्नो ठाउँमा घुम्न आएकी पर्यटकको मृत्युमा दुःख व्यक्त गर्दै जीटीएले नै एम्बुलेन्सको बन्दोबस्त गरेर अङ्किताको शवलाई कलकत्ता पठाउने पनि डिप्युटी चेयरम्यान राजेश चौहानले जनाएका छन्। जानकारी अनुसार अङ्किता 1 डिसेम्बर 2024 का दिन एनजीपी स्टेशनबाट मानेभन्ज्याङ पुगेकी थिइन् भने 2 डिसेम्बरका दिन सन्दकपुमा नै बास बसेपछि फर्किने क्रममा 3 डिसेम्बर अर्थात् हिज तुमलिङमा बसेर आज सिलगढीबाट बस यात्रा मार्फत कोलकाता फर्किने योजना उनको रहेको थियो।
होइन, उनीहरू चाहिँ के भयो भने एनजिपीबाट सिधै 1 तारिकको दिन मानेभन्ज्याङ आएर बसेको। अनि मानेभन्ज्याङमा एक रात बिताइसकेपछि फेरि 2 तारिकको दिन बिहान उनीहरू 4जना साथीहरू सन्दकपुरको लागि त्यहाँबाट प्रस्थान गरेको थियो र सन्दकपुरमा उनीहरूले फेरि एक रात बिताएर हिजो बिहान चाहिँ उनीहरू सूर्योदय अब हेरेर माने सन्दकपुरबाट त्यो गरेर चाहिँ उनीहरू फर्केर चाहिँ 18 किलोमिटर तल, सन्दकपुरदेखि 18 किलोमिटर तल तुमलिङमा चाहिँ उनीहरू हिजो बास बसेका थिए। बास बस्दा पनि बेलुकीको उनीहरू खाना खाएर साथीभाइहरू बसेपछि चाहिँ बेलुकी चाहिँ अब हामीले खबर पाउँदा चाहिँ अचेत अवस्थामा छ भन्ने पाउने गर्ने बित्तिकै उहाँले हामीले सिङ्गलिला मानेभन्ज्याङमा रहेको सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसनसँग सम्पर्क गऱ्यौँ र उहाँ जति पनि सिङ्गलिलाको ल्यान्ड रोभर एसोसिएसनहरू जति पनि थियो उहाँहरू एकदमै जस्तो खबर पाउनुभयो उहाँहरूले पुरा सहयोग गरेर उहाँहरू माथि पुग्नुभयो। त्यसपछि उहाँहरूले लिएर आउनुभयो। लिएर आइसकेपछि सुकियामा बिपिएचसीमा लगिसकेपछि सुकिया बिपिएचसीले फेरि दार्जिलिङ सदर अस्पताल रेफर गरेपछि आज उहाँहरूले नै सिङ्गलिला ल्यान्ड रोभर्स एसोसिएसनका कार्यकर्ताहरूले नै फेरि उहाँलाई बिहान 4 बजी चाहिँ यहाँ दार्जिलिङ सदर अस्पताल ल्याइ पुऱ्याउँदा चाहिँ डाक्टरले उहाँलाई मृत घोषित गर्यो। अनि मृत घोषित गरिसकेपछि चाहिँ अब यो औपचारिकता पुरा गर्नको निम्ति उहाँलाई पोस्टमार्टममा यहाँ ल्याइएको थियो र यहाँ पोस्टमार्टम गर्दाखेरि चाहिँ अहिले धेरै अब विचार विमर्श भएपछि चाहिँ एउटा यसको मेडिकल टिम बनियो। मेडिकल टिम बनिएर चाहिँ यसमा एउटा सर्जन, डाक्टर, सर्जन, मेडिसिन र एउटा एनेस्थेसिया तिनजनाको एउटा मेडिकल टिम बनियो। बनिएर यो जुन पोस्टमार्टम गरेपछि चाहिँ हामीले एउटा जिटिएको पक्षबाट श्रीमान अनित थापाज्यूले निर्देश दिनुभएको छ, हाम्रो ठाउँमा घुम्नु आएको पर्यटकहरूलाई यस्तो भएको छ र उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको निर्देश भएपछि हामीले हिजो बेलुकादेखि नै त्यो गरेर उहाँलाई आज हामीले एउटा एम्बुलेन्स यहाँदेखि सिलगढीसम्म एउटा एम्बुलेन्स अनि सिलगढीबाट फेरि अर्को एम्बुलेन्स गरेर उहाँको घर दमदम चाहिँ आज भोलि बिहानसम्म चाहिँ उहाँलाई पुर्याउने प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ।
विगत केही महिना अगाडि एउटा मिटिङ, एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो जिटिएसँग, त्यहाँनिर हेल्थ क्याम्प राख्ने, यो सर्टिफिकेटहरू देखाउनु पर्ने, यो विषयलाई चाहिँ के भन्नु?
हजुर, होइन, एउटा अब यो त विशेष जिटिएको पर्यटन विभाग अधीनस्थ पर्छ र यो पर्यटन विभागले यो माथि काम गरिरहेको छ र अहिले सन्दकपुर, भन्ज्याङ यो ठाउँहरूमा एउटा अक्सिजनहरू राखिराखेको छ र अब एउटा पोलिसी पनि बनाउँदै थियो पर्यटन विभाग जिटिएले कि अबदेखि उपरान्त चाहिँ जो पनि टुरिस्टहरू माथि जान्छन् सन्दकपुर, यो उचाइमा रहेको स्थानमा जाँदा उनीहरूले मेडिकल सर्टिफिकेट चाहिँ तल माने भन्ज्याङमा देखाउनु पर्ने, उनीहरूको जाँच त्यहाँ गरेपछि मात्रै जाने भन्ने एउटा पोलिसी बनाउँदै थियो। त्यो पोलिसी बनाउँदा बनाउँदा आज यो दुःखद घटना भयो। किनभने अब सिङ्गलिला क्षेत्र पर्यटनको लागि प्रख्यात छ, त्यो सँगसँगै फेरि त्यहाँ एउटा वाइल्ड लाइफको क्षेत्र पनि पर्छ, एसएसबीको क्याम्पहरू छ होइन। त्यसले गर्दा उहाँहरूसँग पनि फेरि बसेर उहाँहरूसँग पनि यो सबैको सहयोग लिइराखेको छ, सबैसँग सल्लाह सुझाव लिएर यो काम गरिरहेको छ।
হ্যাঁ দাদা, আপনার কোথা থেকে আসছো?
অ্যাকচুয়ালি প্রবলেম হয়েছে, আমরা কলকাতা থেকে আসছিলাম, সান্দাকফুতে একদিন ছিলাম আর টুমলিংয়ে ছিলাম। টুমলিংয়ে আমাদের ইনসিডেন্ট হয়, তারপর আমরা এখানে আসি দার্জিলিং এই মেডিকেল কলেজে, সরি দার্জিলিংয়ের হসপিটালে আসি। তো ওখানে cause of death, sorry actually ওখানে ডেথ ঘোষণা করে। তো বাকি এই দাদা আমাদের খুব হেল্প করছে। আপনার অ্যাসোসিয়েশন নাম বলুন না please. Land Rover association.
দাদা, দাদা কি হলো অ্যাকচুয়ালি, কি ঘটনাটা কি?
Actually আমরা টুমলিংয়ে ছিলাম, টুমলিংয়ে থাকে রাতের বেলা উনি বাথরুমে গেছেন, ও বাথরুমে পড়ে গিয়েছিলেন, সেটা আমরা জানি না। পরে যখন আমরা গিয়ে দেখি তো উনি ওই অবস্থা ওনাকে বার করি, তো হোটেল থেকে গাড়ি করে তারপরে আমরা এই কল এখানে নিয়ে আসি। অ্যাকচুয়ালি আমরা বুঝতে পারছিলাম না কোনো কিছু, হেডলেস ছিলাম।
আপনার কতজন ছিল?
আমরা চারজন ছিলাম।
আপনার কোথায় থেকে আসেন?
হ্যাঁ, কলকাতা থেকে আসছি।
কোথায় থেকে আসেন? কলকাতা থেকে।
হ্যাঁ,
ওই মেয়েটার নামটা কি ছিল?
অঙ্কিতা ঘোষ।
অঙ্কিতা ঘোষ।
হ্যাঁ হ্যাঁ, ওখানে।
ওইটা কে বাড়িটা কোথায়? দমদম? দমদম।
ঠিক আছে, প্লিজ।
আপনার নাম? আপনার নামটা কি?
আমার নাম অভিজিৎ।
তো মতলব কিছু মানে আপনার আসে নাই কি?
অভিজিৎ।
কি হলো? কি মানে হার্ট অ্যাটাক কি হয়েছে?
সেটা আমি বুঝতে পারছি না, কজ অফ ডেথ যতক্ষণ না আসছে আমি বলতে পারছি না, যতক্ষণ না ওনারা পোস্টমর্টম রিপোর্ট দিচ্ছে।
অভিজিৎ কি?
অভিজিৎ পাল।
দাদা ওইটা ইনফর্ম হয়ে গেছে? ওই লেডিটা বাড়িতে ইনফর্ম হয়ে গেছে?
হ্যাঁ, সবাইকে বলা হয়ে গেছে।
কি মতলব ওটা আসছে?
না, ওনারা আসবেন না, আমরাই নিয়ে যাবো। বেসিক্যালি হ্যান্ড ওভারের জন্য ওনারা পাঠিয়ে দিয়েছে, এনওসি পাঠিয়ে দিয়েছে। দাদা প্লিজ।